हेलो गाइज, welcome छ हजुरहरूलाई। हामी दुई भाइको मिठो भरमा चाहिँ है, हामी चाहिँ अहिले ड्युटी जान लाग्यो।
हजुर।
बिहान मर्निङमा गएको थियौँ, दिउँसो रेस्ट आएको, पानी आएको आइसक्यो है, बर्खा लागेको क्या, जुगा मात्रै लाग्छ क्या, नत्र बर्खा लागेको। टक्क दुई भाइ हिँड्दा हामी यस्तो पुरै अगाडि पुरै कालो मौसम छ है, गाडी गइरहेको हामी हिँडेको दुई भाइ। अब होटल पुग्न पनि लाग्छ आधी घन्टा जति, हिँड्दै भिज्दै भिज्दै जानुपर्ने क्या। पुरै रुम पानी चाहिँ गिलो भयो, गाडी आइरहेको टक्क महिनामा टक्क।
ऐसा करते हैं,
देखो ना गाइस कितना गंदा पानी आ रहा है यार। और हम गोलू र म अब टक्क जाँदैछौँ होइन, उता पनि यस्तो बेकार पानी आइरहेको छ, अनि उता पनि अगाडि होइन पानी आइरहेको।
अगाडिदेखि अगाडिदेखि अटो गरेर जान्छ।
टक्क हामी चाहिँ सो गाइस, हामी चाहिँ आधी बाटोमा आइसक्यौँ। आधी बाटोमा छौँ अहिले, आधी बाटोमा पुग्ने ऊ पारी एकदमै पानी परिरहेको। लु हाम्रो गोलु भाइले चक्लेट किन्दैछन्, चक्लेट किन्छन्, किन्छन् खाने। अब पानी आइरहेको छ मौसम हेर्नु यार, पुरै मन्दिर। यता नजाऊँ, बाटै बाटो जाऊँ, यहीँबाट पानी यहाँबाट पुरै पानी भरिसक्यो,
मिलेर भने
मेरो गोलो भाइले फेरि यहाँ चटपटे खान होटल पुग्दा पुग्दै यहाँ के के खाने हो, आज चटपटे खाइयो। टक्क त्यही बिल्डिङमा मैले काम गर्थेँ, ऊ यो गोलो पानी बिल्डिङ हामीले काम गर्ने। पुरै मौसम चाहिँ हरिप छ यार, मस्त है, पुरै भिजिसक्यो, पुरै भिजिसक्यौँ है। भाइलाई पुरै चटपटे बोकेर हिँडेको है, त्यहाँदेखि पुरै भिजिसक्यो यार। होटलमा कहाँ पाउँदैन, आइपुग्दैन पुरै होइन भाइ,
पुरै हेर त कपडा पुरै गिला भइसक्यो यार।
पुरै भिजिसक्यो। नुहाउनु नपर्ने भयो यार, नुहाएर आएको त नुहाउनु नपर्ने। बाहिर चाहिँ कालो छ होइन एकदमै। गाइस म चाहिँ होटल आइपुगिसकेँ र हजुरहरूले हामी चाहिँ होटल आइपुग्यौँ।
लडिसक्यो, एक्सिडेन्ट भयो यता त।
हजुर म खारे चटपटे टक्क अरू गोलु भाइ छन्, म चाहिँ यता होटल आइपुग्यौँ हामी। अब चटपटे खाएर भित्र जान्छौँ भनेर कपडा सपडा लगाउँ, पुरै भिजिसक्यौँ क्या, त्यही भएर हल्का पिरो खाएर फुर्तिलोमा काम गर्नु पऱ्यो त भित्र गएर होइन, त्यही भएर अब भित्र टक्क काम गर्छ मेरो भाइ छ। टक्क अब हामीले काम गर्छौँ, खान्छौँ पहिले है, त्यहाँ काम गर्छौँ। ल बाई।